योपालि के छ त अब नेक्स्ट सिजनमा जिम्मी नीशम जनकपुर बोल्ट्समा हुनुहुन्छ?
जिम्मी नीशम पहिलेदेखि जनकपुर बोल्ट्स र यो लगायत अरू फ्रेन्चाइजीमा पनि हुनुहुन्थ्यो। Is very happy एकदम। जिम्मी निसमले आफै धेरै बोल्नुहुन्न, अलिक कमै बोल्नुहुन्छ, तर जुन टाइममा इन्जोय गर्ने टाइममा चाहिँ इज त्यो जुन नर्मली अजीहरूलाई हामीले लिन्छौँ नि, भेरी इन्जोय गर्ने अलिकति क्यारेक्टरमा, न्युजिल्यान्डको क्यारेक्टरहरू त्यति नहुँदा पनि जिमीले पनि आफ्नो जस टाइटल जितिसकेपछि, because उसको चाहिँ त्यो फर्स्ट टाइटल T20 Title कुनै पनि फ्रेन्चाइजी, इभन मुम्बई इन्डियन्समा पनि जिमी निसमले खेल्दाखेरि पनि टाइटल जितेको थिएन एमआईबाट, तर जनकपुरमा जित्दाखेरि चाहिँ उहाँले "I would love to come back to Nepal every year" भनेर भनेर जानुभएको छ।
T20।
सो होपफुल्ली अब जुन अब उहाँको अभाइलेबिलिटी के कस्तो हुन्छ, अब म धेरैवटा फ्रेन्चाइजी लिगहरू पनि छ, इन्टरनेसनल क्रिकेटमा अब T20मा कमब्याक पनि गर्नुभएको छ, सायद 2026 क्रिकेट T20 world कपमा पनि उहाँको टार्गेट होला। सो त्यही अनुसारले अब जिमी निसमको हाम्रो अभियसली टार्गेट त जिम्मी नीशम भइ नै हाल्छ। सो उहाँको अभाइलेबल सबै चिज मिल्यो भने he will be back.
जस्तो अब योपालि त भन्नु पहिला लास्ट सिजन चाहिँ अब चारजना मात्र टेस्ट प्लेयर चाहिँ
अब अहिले
यस
लिगमा खेल्न पाउने थिएन। अब एज अ जिएम चाहिँ भनौँ न चार अब जति त्यस्तो लिमिटेसन नहुँदाखेरि चाहिँ तपाईँलाई लाग्छ कि टेस्ट नेसनमा भएको अरू स्टारहरूलाई चाहिँ अब पुल गर्न सक्छ?
या अब यो कुरामा चाहिँ एनपिएलको जुन क्रेज, जुन हाइप इन्टरनेसनल क्रिकेटमा पनि देखिसकेको छ। सो हरेक फ्रेन्चाइजीलाई पनि त्यो एउटा लिभरेज छ। अब अहिले एनपिएलको सक्सेस, यसको हाइट कहाँसम्म पुग्छ, यसले नेपाली स्पोर्ट्सलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा अब गभर्मेन्ट तहबाट पनि देखिसक्यौँ हामीले, ग्राउन्डको काम भइरहेछ। सो अभियसली यो फ्युचर इन्टरनेसनल स्टार लिएर आउने क्रममा फ्रेन्चाइजीले पनि कम्प्रोमाइज गर्दैन। अब चार चार पाँचजनै ठुलो प्लेयर नलिएर आए तापनि दुई तिनजना सम्मको एउटा कम्पिटेटिभ क्रिकेट खेलेको टेस्ट नेसनबाट लिएर आउँछ चाहिँ नेक्स्ट सिजनमा चाहिँ हामी मात्र होइन, हरेक फ्रेन्चाइजीहरू पनि त्यही टार्गेट गर्दै हुनुहुन्छ होला। सो यसपालि चाहिँ धेरै बिग नेम्सहरू देख्न पाउँछ हामीले नेपाल प्रिमियर लिगमा।
सो यहाँहरूले पाउनुभयो भने जिम्मी निसमलाई अरू फ्रेन्चाइज टिममा जान चाहिँ दिनुहुन्न नेपालको?
जिम्मी नीशम यदि अभाइलेबल छ, फिट छ र न्युजिल्यान्डको टिमबाट त्यतिखेर इन्टरनेसनल ड्युटी पर्दैन भने Jimmy Neesham is surely going to play for Janakpur Bolts.
So.